येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ मरेको अवस्थासँग जीवन बोल्नुहोस् भन्ने विषयमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। अझ मानव जातिको जीवनमा कतिपय अवस्थामा जीवनहरू सुक्खा हुन सक्छ, जीवनमा नराम्रो अवस्थाहरू आउन सक्छ, जीवनमा दुःख कष्ट हुन सक्छ। अनि कतिपटक तपाईँले आफ्नो जीवनमा यस्तो महसुस गरिरहनु भएको हुन्छ कि मलाई सहायता गर्ने कोही छैन, मेरो जीवनमा आशा कतैबाट पनि छैन, मेरो समस्याको समाधान मैले कहाँ गएर भेटाउँछु। जीवनमा यदि तपाईँ अतालिराख्नु भएको छ भनेदेखि अनि आज म तपाईँलाई बताउन चाहन्छु, त्यो मरेको अवस्थासँग तपाईँ बोल्न सुरु गर्नुहोस्। त्यो मरेको अवस्थामा तपाईँले जीवन बोल्नुहोस् अनि तपाईँले जस्तो भएको चाहनुहुन्छ त्यस्तै बोल्नुहोस् अनि त्यस्तै भएको तपाईँले भेटाउन सक्नुहुनेछ। आमेन। तपाईँको अवस्था अँध्यारो भए तापनि, तपाईँको अवस्था मरेको भए तापनि, तपाईँको अवस्था सुक्खा भए तापनि, तपाईँको अवस्था धेरै नराम्रो भए तापनि, त्यो अवस्थामा परमेश्वरको नाउँमा उहाँको शक्तिद्वारा तपाईँले जीवन बोल्नुहोस्, असल बोल्नुहोस्। तपाईँले जीवन नै उपभोग गर्नुहुनेछ, असल नै उपभोग गर्नुहुनेछ। आमेन। आउनुहोस् हामी परमेश्वरको वचनको केही खण्डहरू हेर्नेछौँ, त्यसपछि अझै वचनमा हामी अगाडि बढ्दै जानेछौँ। हामी हेर्नेछौँ उत्पत्तिको पुस्तक 1 अध्यायको 2 र 3 पद। 2 यसरी लेखिएको छ, पृथ्वी आकार बिनाको र शून्य थियो, अतः समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। वाह, हेर्नुहोस् त, 2 पदले के भन्छ भन्दाखेरि पृथ्वी अँध्यारो थियो, एकदमै अँध्यारो, एकदमै अन्धकारले भरिएको थियो र त्यो आकार बिनाको थियो, शून्य थियो, खाली थियो, निष्पष्टै अँध्यारो थियो, अन्धकारले भरिएको थियो। अनि परमेश्वरले त्यो अँध्यारोलाई भन्नुभयो, उज्यालो होस्। जब परमेश्वरले उज्यालो होस् भन्नुभयो तब उज्यालो भयो प्रियहरू। यस कारणले परमेश्वरले उज्यालोलाई आफ्नो वचनद्वारा बनाउनु भयो, आफ्नो मुखको बोलीले आज्ञा गर्नुभयो, अँध्यारोलाई आज्ञा गर्नुभयो, ओ अँध्यारो त हट र उज्यालो होस्, उज्यालो होइजा भनेर परमेश्वरले भन्नुभयो। अनि त्यस्तै नै भइगयो प्रियहरू। अनि त्यति मात्र होइन, तपाईँले तल पढ्दै जानुभयो भनेदेखि जति पनि अहिले तपाईँ र मैले आफ्नो आँखाले देखेका कुराहरू छन्, सबै थोक उहाँले आफ्नो मुखको बोलीले बनाउनु भयो। कति थोकहरू हाम्रो आँखाले देख्न सकेका छैनौँ, हरेक थोकहरू उहाँले आफ्नो मुखको वचनले बनाउनु भयो प्रियहरू। उहाँले आकाशलाई बनाउनु भयो, होइन, आकाशमा भएको हरेक थोकहरू, तारा, सूर्य, चन्द्रमा, सबै थोकहरू बनाउनु भयो, तारामण्डलहरू बनाउनु भयो, पृथ्वीमा भएको हरेक थोकहरू, जमिनमा भएको हरेक थोकहरू, जीवजन्तु, साना जीवजन्तुहरू, किरा फट्याङ्ग्राहरू, होइन, पानीमा चलल गर्ने जति पनि प्राणीहरू छन्, जन्तुहरू छन्, जीवातहरू छन्, सबै थोकहरू उहाँले आफ्नो मुखको बोलीले बनाउनु भयो। यस कारणले गर्दाखेरि प्रियहरू, हामी हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदमा हेऱ्यौँ भनेदेखि जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसले प्रेम गर्नेले त्यसका फल खानुपर्छ। है, जीवन र मृत्युको शक्ति भनेको यदि तपाईँले जीवन बोल्नुहुन्छ भनेदेखि तपाईँले जीवन नै भएको भेटाउनुहुन्छ, मृत्यु बोल्नुहुन्छ भनेदेखि तपाईँले मृत्यु नै पाउनुहुनेछ। यसको मतलब तपाईँको जिब्रोमा दुईवटै कुराको शक्ति छ, जीवनको पनि शक्ति छ, मृत्युको पनि शक्ति छ। अनि तपाईँले कस्तो बोल्नुहुन्छ त्यस्तै फल पाउनुहुनेछ। यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु कि तपाईँको जीवनमा भएको त्यो अँध्यारो अवस्थासँग, त्यो कालो अवस्थासँग, त्यो मरेको अवस्था, सुक्खा अवस्थासँग तपाईँले जीवन बोल्नुहोस्, तपाईँले ज्योति बोल्नुहोस्, तपाईँले सम्भवका कुरा, सकारात्मक कुरा बोल्नुहोस्। येशूको नाउँमा मेरो अवस्था उस्तै हुने छैन, परिवर्तन हुनेछ, मैले असल दिनलाई उपभोग गर्नेछु भनिकन तपाईँले विश्वासद्वारा अब घोषणा गर्न सुरु गर्नुहोस्। विश्वासद्वारा परमेश्वरको नाउँमा तपाईँ बोल्नुहोस्। अनि जस्तो तपाईँले असल र सकारात्मक कुरा, जीवनको कुरा, ज्योतिको कुरा बोल्नुहुन्छ, तपाईँले त्यस्तै नै भएको भेटाउनु हुनेछ।
किनभने परमेश्वरले उज्यालो होस् भन्नुभयो, तब उज्यालो भयो। उहाँले आकाश होस् भन्नुभयो, पृथ्वी होस् भन्नुभयो, पृथ्वीलाई हरेक भाग भाग, पानीको भाग एकातिर, जमिनको भाग एकातिर होस् भनिकन उहाँले आज्ञा दिनुभयो। अनि जस्तो बोल्नुभयो, जस्तो आज्ञा दिनुभयो, त्यस्तो नै भइगयो। अनि उहाँले त्यो शक्ति आज तपाईँको मुखमा पनि हालिदिनु भएको छ, तपाईँको जिब्रोमा पनि, तपाईँको बोलीमा पनि हालिदिनु भएको छ कि तपाईँले जे बोल्नुहुनेछ तपाईँको जीवनमा त्यही कुरालाई उपभोग गर्न पाउनुहुनेछ। यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँले आफ्नो जीवनमा सकारात्मक बोल्नुहोस्, तपाईँले आफ्नो जीवनमा जीवनका कुराहरू बोल्नुहोस्। आमेन। हामी रोमीको पुस्तक 4 अध्यायको 17 पदमा हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूको पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। आमेन। हेर्नुहोस् त, उहाँले के गर्नुहुन्छ भन्दाखेरि अस्तित्वमा नभएको थोकहरूलाई उहाँले बोलाएर मुखको बोलीले अस्तित्वमा ल्याउनुहुन्छ। अनि मरेको जीवनलाई पनि उहाँले जीवन दिनुहुन्छ। मरेकाहरूलाई उहाँले के गर्नुहुन्छ? जीवन दिनुहुन्छ। अनि अब्राहमको विषयमा हेर्दै गर्दाखेरि अहिले हामी चाहिँ विश्वासद्वारा अब्राहमको आशिष उपभोग गर्ने व्यक्ति हुन पाएका छौँ। अनि अर्को गजबको कुरा, हामी विश्वासद्वारा अब्राहमको सन्तान हौँ। किनभने परमेश्वरले अब्राहमसँग यसरी प्रतिज्ञा गर्नुभयो, म तँलाई सबै जातिको पिता बनाउने छु भनेर उहाँले भन्नुभयो। यानि कि अब्राहम चाहिँ एउटा पनि सन्तान नभएका मानिस थिए। यसको मतलब उनको शिरमाथिको कोख बाँझो थियो, उनी निसन्तान थिए। अनि त्यो निसन्तान व्यक्तिलाई, जसको सन्तानै छैन, जसको छोरा, जसको छोरी छैन, त्यो व्यक्तिलाई परमेश्वरले भन्नुभयो, म तँलाई जाति जातिका पिता बनाउनेछु, सबै कुलको पिता बनाउनेछु, म तँलाई असङ्ख्य मानिसहरूको पिता बनाउनेछु भनेर परमेश्वरले भन्नुभयो। अनि जो कुरा परमेश्वरले भन्नुभयो त्यो कुरा आज अब्राहमको जीवनमा पुरा भएको छ। यस कारणले गर्दाखेरि हामी जति पनि येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, येशू ख्रीष्टको अनुग्रहले विश्वासद्वारा अब्राहमको सन्तान हुन पाएका छौँ। आमेन। किनभने परमेश्वरले त्यो असम्भव कुरालाई सम्भवमा परिवर्तन गर्नुभयो। जसको सन्तान थिएन, बुढेसकालसम्म पनि जसको सन्तान थिएन, जसको एउटा पनि छोराछोरी थिएन, त्यो व्यक्तिलाई उहाँले के गर्नुभयो? धेरै जातिहरूको पिता बनाउनु भयो। अन्तमा परमेश्वरले साराको कोख खोलिदिनु भयो अनि परमेश्वरले छोरा दिनुभयो। अनि त्यही छोराद्वारा उहाँले सन्तानहरू पृथ्वीभरि नै असङ्ख्य जाति, आकाशका तारा जत्तिकै, समुद्रका बालुवाको कण जत्तिकै उहाँले असङ्ख्य सन्तान अब्राहमको लागि दिनुभयो। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको लागि सबै कुरा सम्भव छ। अनि तपाईँको जीवन पनि यस्तै अब्राहमको जस्तो बाँझो जीवन होला, सुख जीवन होला, अँध्यारो जीवन होला, हैन? जसरी पृथ्वी पहिला अँध्यारो थियो, त्यस्तै तपाईँको जीवन अन्धकारले भरिएको छ होला। अनि अब्राहमको जीवनमा हेर्दै गर्दाखेरि पनि उनी निसन्तान थिए, तर परमेश्वरले त्यही व्यक्तिलाई चलाउनु भयो। अनि परमेश्वरको शक्तिले उहाँको प्रतिज्ञा अनि उहाँको विश्वासयोग्यता अब्राहमको जीवनमा प्रकट गर्नुभयो। अनि यहाँ चाहिँ यसरी बताइएको छ, उहाँले मरेकालाई पनि जीवन दिनुहुन्छ। यस कारणले गर्दाखेरि अब्राहमको अवस्था चाहिँ मरेको जस्तै थियो, कुनै पनि आशा थिएन, सन्तान हुन्छ भन्ने उनलाई आशा थिएन। तर आशा नहुँदाखेरि पनि, पटक्कै आशा नहुँदाखेरि पनि परमेश्वरले त्यहाँ आशा दिनुभयो प्रियहरू। अनि परमेश्वरले मरेकालाई पनि जीवन दिन सक्नुहुन्छ। अनि अस्तित्वमा नभएको, आँखाले नदेखेको कुरालाई उहाँले आफ्नो मुखको बोलीले स्थापना गर्नुहुन्छ, अस्तित्वमा ल्याउनुहुन्छ। आमेन। यस कारणले त्यो शक्ति उहाँले तपाईँको जिब्रोमा, तपाईँको वचनमा, तपाईँको मुखमा हालिदिनु भएको कारणले गर्दाखेरि तपाईँले पनि बोल्नुहोस्, जीवन बोल्नुहोस्, आशा बोल्नुहोस्, राम्रो कुरा, सकारात्मक कुरा, समस्याको समाधान भएको कुराहरू देख्नुहोस् र बोल्नुहोस्। तपाईँले जीवन पाउनुहुनेछ, तपाईँले आशा भेटाउनुहुनेछ, समस्याको समाधान तपाईँले पाउनुहुनेछ, तपाईँको जीवनमा परमेश्वरको महिमा र ज्योति चम्कनेछ। आमेन। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 13 पदमा हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। आमेन। येशू ख्रीष्टले विश्वास गर्नुहुन्थ्यो र बोल्नुहुन्थ्यो अनि त्यो हुन्थ्यो।
अनि उहाँका चेलाहरूले पनि यसरी भनेका छन्, उहाँको आत्मा हामीमा छ। किनभने येशू ख्रीष्टले विश्वास गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो र त्यो हुन्थ्यो, र उहाँको आत्मा हामीमा भएको कारणले गर्दाखेरि हामी पनि विश्वास गर्छौँ, बोल्छौँ र त्यस्तै भएको भेटाउँछौँ। आमेन। यस कारणले गर्दाखेरि म पनि तपाईँलाई बताउन चाहन्छु, तपाईँले पनि विश्वास गर्नुहोस्, बोल्नुहोस्, तपाईँको जीवनमा त्यस्तै नै हुनेछ। तपाईँले बोलेको कुरा तपाईँको जीवनमा कटनी गर्नुहुनेछ। आमेन। यस कारणले तपाईँको जीवनमा नकारात्मक नबोल्नुहोस्। मेरो अवस्था धेरै खराब छ नभन्नुहोस्। मेरो आशा छैन, मेरो आशा टुटेको छ, म त धेरै अँध्यारो, म धेरै दुःखी, म धेरै गरिब, म रोगी, म केही पनि काम नलाग्ने व्यक्ति हुँ, म निर्बुद्धि भनेर तपाईँले आफूले आफूलाई त्यो नराम्रो कुराहरूले, नराम्रो सोचहरूले नभर्नुहोस्। तर तपाईँले भन्नुहोस्, परमेश्वरको नाउँमा सबै कुरा सम्भव छ, असम्भव कुरालाई पनि परमेश्वरले सम्भव गर्नुहुन्छ। किनभने बाटो नभएको ठाउँमा बाटो बनाउने परमेश्वर उहाँ नै हुनुहुन्छ। मरुभूमिमा खोलाहरू बगाउने, मरुभूमिमा बाटो बनाउने परमेश्वर हुनुहुन्छ। ढुङ्गेनी चट्टानलाई, ढुङ्गेनी पहाडलाई पानीको तालमा परिवर्तन गर्ने, पानीको स्रोतमा परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। अँध्यारोलाई उज्यालोमा परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। अनि रोदनलाई, आँसुलाई हर्षमा परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। मरेको अवस्थालाई जीवित पार्ने परमेश्वर हुनुहुन्छ। यस कारणले तपाईँ पनि विश्वास गर्नुहोस्, बोल्नुहोस्, तपाईँको जीवनमा त्यस्तै नै हुनेछ। आमेन। किनभनेदेखि हामी नयाँ करारमा येशू ख्रीष्टले आफ्नो सेवकाईमा धेरै ठाउँमा उहाँले आफ्नो बोलीले शक्तिशाली कामहरू गर्नुभएको छ। अनि जब येशू ख्रीष्ट आफ्ना चेलाहरूसँग समुद्रमा यात्रा गर्दै हुनुहुन्थ्यो, अनि जब यात्रा गर्दै गर्ने क्रममा ठुलो आँधी आउँछ, ठुलो आँधी उरिएको कारणले गर्दाखेरि डुङ्गा त्यहाँ पल्टिने अवस्थासम्म पुग्छ। त्यसपछि चेलाहरू एकदमै आत्तिन्छन्, खैलाभैला गर्छन्, लौ अब हामी मर्न लाग्यौँ, अब हामी समुद्रमा डुबेर मर्ने भयौँ, के गर्ने कसो गर्ने, एकदमै चिन्ता र फिक्रीले उनीहरू आत्तिन्छन्। अनि येशू त्यही डुङ्गामा सुतिरहनु भएको हुन्थ्यो। अनि चेलाले भन्छन्, गुरुज्यू, गुरुज्यू, हामी डुब्न लाग्यौँ, हामीलाई बचाउनुहोस्, हामीलाई सहायता गर्नुहोस् भनेर उनीहरूले भन्दछन्। त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ, शान्त हो, रोकिजा। जब उहाँले शान्त हो, रोकिजा भन्नुहुन्छ, अनि त्यति नै खेर ती सबै आँधीहरू, हुरीहरू, बेरीहरू रोकिन्छ। अनि त्यति नै खेर एकदमै टन्टलपुरको घामहरू लागेको कुराहरू हामी भेट्टाउँदछौँ। अनि यो काम उहाँले कसरी गर्नुभयो भन्दाखेरि उहाँले आज्ञा गर्नुभयो प्रियहरू, आँधीलाई भन्नुभयो, आँधीलाई हकार्नुभयो भनेर लेखिएको छ वचनमा चाहिँ। आँधीलाई हकार्नुभयो, ओइ आँधी, तँलाई म आज्ञा गर्दछु, त शान्त भई, त रोकिजा भनेर उहाँले आज्ञा दिनुभयो, उहाँले हकार्नुभयो। यस कारणले गर्दाखेरि उहाँले सृष्टि गर्नुभएको हरेक थोकहरूले पनि उहाँको वचनलाई मान्दछन्। उहाँले आज्ञा गर्नुहुन्छ, उहाँले विश्वास गर्नुहुन्छ, उहाँले बोल्नुहुन्छ, उहाँको बोलीलाई केही कुराले पनि नकार्न सक्दैन। सबै कुराले उहाँको आज्ञालाई मान्दछ, उहाँको वचनलाई मान्दछ। यस कारणले तपाईँको जीवनमा पनि तपाईँले बोल्नुहोस् प्रियहरू। यदि अवस्था मरेको छ भनेदेखि, यदि अवस्था सुक्खा छ भनेदेखि, त्यो सुक्खा अवस्थालाई एउटा अदनको बगैँचा जस्तै बनाउने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। अनि येशू ख्रीष्ट सधैँ तपाईँको मध्यस्थकर्ता हुनुहुन्छ। तपाईँको जीवनलाई, तपाईँको बारेमा सबै कुराहरू परमेश्वर कहाँ लगेर बताइदिने, परमेश्वरको अघि खडा भएर परमेश्वरको सामु बोलिदिने येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ, पक्षमा हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ हारेस नखानुहोस्, तपाईँ चिन्ता नगर्नुहोस् अनि परमेश्वरको नाउँमा तपाईँ बोल्नुहोस्, असल हुनेछ, मैले जित्नेछु, मैले आशा भेटाउनेछु, मेरो लागि बाटो खुल्नेछ, मेरो लागि ढोका खुल्नेछ, मेरो लागि मेरो अवस्था यस्तै हुने छैन, मेरो अवस्थाहरू परिवर्तन हुनेछ, म निको हुनेछु, म धनी हुनेछु, म आशिषित, म शिर, म टुप्पो, म फलवन्त, म सबै कुरामाथि मैले विजय प्राप्त गरेको छु, म शान्तिमा जिउनेछु, म आनन्दमा जिउनेछु भनिकन तपाईँले घोषणा गर्नुहोस् र बोल्नुहोस् तपाईँको अवस्थासँग। यदि तपाईँको जीवनमा रोगहरू छन् भनेदेखि रोगका कीटाणुहरू तपाईँले हकार्नुहोस्, रोगका कीटाणुहरूलाई नष्ट हुने आज्ञा दिनुहोस्, अनि तपाईँ निको हुनुहुनेछ, तपाईँले स्वस्थता पाउनुहुनेछ। यस कारणले गर्दाखेरि तपाईँ कस्तो अवस्थामा सुक्खा हुनुहुन्छ, कस्तो अवस्थामा तपाईँ हुनुहुन्छ मलाई थाहा छैन, तर तपाईँलाई थाहा छ, परमेश्वरलाई थाहा छ तपाईँको अवस्थाको ठिक विपरीत अनि तपाईँले कस्तो जीवन जिउन चाहनुहुन्छ त्यस्तै तपाईँले बोल्नुहोस्, त्यस्तै नै तपाईँले भएको भेटाउनु हुनेछ। आमेन। अनि अर्को कुरा, येशू ख्रीष्टले लाजरसलाई पनि उहाँले आफ्नो मुखको बोलीले बचाउनु भएको थियो है। जब लाजरस मरेको 4 दिन भइसकेको थियो अनि ऊ चिहानमा थियो, येशू ख्रीष्ट चिहानको बाहिर उभिनुभयो र उहाँले लाजरसलाई आज्ञा गर्नुभयो, लाजरस उठेर बाहिर निस्कि आओ। अनि ऊ जीवित मानिस चाहिँ उसको त्यो आँखामा पट्टीले बाँधिएकै अवस्थामा ऊ चिहानबाट उठेर आएको थियो। कारण के भन्दाखेरि येशू ख्रीष्टले त्यो मरेको लाजरसँग पनि बोल्नुभएको थियो। त्यसरी नै आज तपाईँको मरेको अवस्थासँग, आशा नभएको ठाउँमा तपाईँले आशा र जीवन बोल्नुहोस्, जीवन भएको भेटाउनुहुनेछ। आमेन। तबितासँग येशू ख्रीष्ट बोल्नुभयो, तबिता उठ, येशू ख्रीष्टले भन्नुभयो। वास्तवमा भन्ने हो भने तबिता चाहिँ शरीरमै ऊ मरेको थियो, तर येशू ख्रीष्टले भन्नुभयो, तबितालाई आज्ञा दिनुभयो, ऊ जीवितै भएको जसरी उसँग बोल्नुभयो, तबिता उठ भनेर आज्ञा दिनुभयो। अनि तबिता उठिन्। साँच्चीकै ऊ निदाएको व्यक्ति जसरी सजिलैसँग उठिन्। के कारण के भन्दाखेरि येशू ख्रीष्टले विश्वास गर्नुभयो, बोल्नुभयो, उनी जीवित भइन्। यसरी नै प्रियहरू, आज तपाईँले बोल्नुहोस्, तपाईँको अवस्थासँग, खराब अवस्थासँग तपाईँ बोल्नुहोस्, मरेको अवस्थासँग तपाईँ बोल्नुहोस्, आँधेरो अवस्थासँग तपाईँ बोल्नुहोस्, आशा नभएको ठाउँमा तपाईँले आशा र जीवन भविष्य तपाईँले बोल्नुहोस्, सुन्दर कुराहरू, असल कुराहरू, सकारात्मक कुराहरू तपाईँले बोल्नुहोस्। तपाईँको बोली अनुसारको कटनी र फल तपाईँले गर्नुहुनेछ, पाउनुहुनेछ। आमेन। यस कारणले गर्दाखेरि प्रियहरू, आज बाइबलमा हेऱ्यौँ भनेदेखि धेरै परमेश्वरको शक्तिशाली जनहरूले पनि आफ्नो अवस्थासँग बोलेको कुराहरू हामी भेटाउँछौँ, निर्जीव कुराहरूसँग पनि हामीले भेटाउँदछौँ। इजकिएलको विषयमा हेर्ने हो भनेदेखि इजकिएल चाहिँ एउटा सुकेको हड्डीसँग बोलेका छन् अनि अन्तमा त्यो एउटा सुकेको हड्डी चाहिँ शक्तिशाली सिपाहीको रूपमा खडा भएको छ। अनि अयुबको विषयमा भन्ने हो भनेदेखि अयुब आफ्नो अङ्ग प्रत्यङ्गसँग बोलेका छन्। अयुबले चाहिँ जमिनहरूसँग बोलेका कुराहरू हामी भेटाउँदछौँ। अनि परमेश्वरको जनहरू, धेरै शक्तिशाली जनहरू चाहिँ हरेक अवस्थासँग उनीहरू बोलेका छन्। अनि त्यसरी नै आज म तपाईँलाई बताउन चाहन्छु कि आफ्नो अवस्थासँग बोल्नुहोस्। तपाईँले जे बोल्नुहुनेछ, जस्तो चाहनुहुनेछ, तपाईँको बोलीको फल तपाईँले कटनी गर्नुहुनेछ। यस कारणले गर्दाखेरि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु आजको वचनबाट, तपाईँको जीवनमा तपाईँले आशा, भविष्य, जीवन, सकारात्मक कुरा बोल्नुहोस्, शान्तिका कुरा, विजेताका कुरा, चङ्गाइका, स्वस्थताका कुरा, दीर्घायुको कुरा, असल सम्बन्धका कुराहरू, सकारात्मक कुराहरू बोल्नुहोस्। विश्वास गर्नुहोस् परमेश्वरमा, उहाँमा भरोसा गर्नुहोस्, उहाँको नाउँद्वारा तपाईँ बोल्नुहोस्। अनि तपाईँले त्यस्तै भएको भेटाउनुहुनेछ। किनभने दाउद जब गोलायतसँग लडाइँ गर्न गएका थिए अनि उनले गोलायतले यसरी भनेका छन्, तँ त मसँग लड्नका लागि विभिन्न हात हतियारहरू बोकेर आएका छस्, भालाहरू, वर्षाहरू बोकेर आएको छस्, तर म तँसँग लड्नका लागि परमेश्वरको नाउँ, जीवित परमेश्वरको नाउँमा आएको छु भनेर दाउदले भनेका छन्। त्यसरी नै आज तपाईँ जीवित परमेश्वरको नाउँ लिएर तपाईँ अगाडि बढ्नुहोस्। जीवित परमेश्वरको नाउँमा तपाईँको मरेको अवस्थासँग तपाईँ लड्नुहोस्, बोल्नुहोस् अनि तपाईँ विजय हुनुहुनेछ। आमेन। आजको वचन सुनाइमा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। वचन यही नै राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। धन्यवाद। जय मसीह।